जित हो, यो देशको जित हो, यो युवाहरूको जित हो। जय राष्ट्रवाद भन्न चाहन्छु। हाम्रो देशभक्त आन्दोलन रोकिने छैन। अब यसलाई हामीले मौलिक आन्दोलनको रूपमा पनि अगाडि बढाउनेछौँ। यसलाई हामीले भ्रष्टाचारीहरूलाई सामाजिक बहिष्कारको रूपमा पनि अगाडि बढाउनेछौँ र यो देशको धरोहर गौरवमय राजसंस्था राजतन्त्र ल्याउनको लागि न्यायसङ्गतै संविधानको पालना गरेर हाम्रो क्रान्ति रोकिने छैन, अझ सशक्त रूपले अगाडि बढ्नेछ। नेपालमा न्याय मरेको छैन भन्ने उच्च अदालतले त्यो दृष्टान्त दियो होइन त,
न्याय मरेको छैन दाइ। सच्चा मान्छे अथवा निष्पक्ष मान्छे जोसुकै होस्, उहाँको हातमा जुनसुकै मुद्दा पुगोस्, जोसुकै हुनुहोस्, सच्चा निष्पक्ष गर्ने न्यायाधीशद्वयहरूको हातमा पुगेर निष्पक्ष रूपमा हुन्छ, न्याय हुने रहेछ।
न्याय हुने रहेछ।
देश र जनताको विरुद्धमा निरन्तर बोलिरहनेछु, निरन्तर लागिरहनेछु, निरन्तर सडकमा हुने नै छु। हामीलाई प्रत्यक्ष रूपमा सहयोग गर्नुहुने दाइ हजुरप्रति मनोज सागरज्यूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु।
बाहिरबाट साथ सपोर्ट र सहयोग गर्नुहुने तमाम व्यक्तिहरूलाई धेरै धेरै धन्यवाद। जब देश र जनताको लागि दुःख र कष्टदायक सबल उठ्छ नि, म एकजना मरेर सिङ्गो 3 करोड नेपाली जनता खुसी भने म मर्न तयार छु के।
चैत 15 गतेको आन्दोलनमा कुनै खेलबाड गर्ने गोटी खेल्नेहरू पनि रहेछन्, राजावादी भनेर आउने पनि रहेछन् होइन। तिनीहरूलाई चाहिँ अग्रसर बढाएर अगाडि बढाएर केटाहरूलाई फसाए।
अश्विन भर्खरै दुर्गा प्रसाई, सुशील बराल, सरोज, तारा राजावादी, सरोज गौतम र दण्डपानी रेग्मी चाहिँ हामीसँग सम्पर्कमा आउनु भएन। हेलो, नमस्कार, आराम हुनुहुन्छ? 50-50 हजार धरोटीमा दुईजना रिहाई हुनुभएको छ। दुर्गा प्रसाई हिजै राति 11 बजे दिल्ली बजारबाटै रिहाई हुनुभएको थियो भने उहाँहरूको प्रक्रिया ढिलो भएको हुनाले आज उहाँहरू रिहाई हुनुभएको छ। तारा राजावादी, सरोज गौतम, सुशील राजावादी, सुशील बराल, मैले चाहिँ यिनीहरूलाई चिनेदेखि यिनीहरू जस्तो इमान्दार देशभक्त युवाहरू नेपालमा धेरै कम पाएको छु। त्यस कारणले एउटा अग्रज दाईको हिसाबले, पत्रकारको हिसाबले म उहाँहरूको रिहाईमा राष्ट्रले गौरव गर्नुपर्छ। सम्मानित उच्च अदालतलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्वागतको लागि म उहाँहरूलाई आएको छु। म उहाँहरूलाई स्वागत गर्दैछु है त। ल, तिमीहरूलाई हार्दिक बधाई छ। लामो करिब करिब 130 दिन, 4 महिना 4.5 महिनाको हिरासत बसाइपछि यो राष्ट्रिय टोपी लगाएर म सम्मान गर्न चाहन्छु। यो राष्ट्रिय टोपी, यो टोपीको इज्जत राख्नु देश र जनताको लागि सधैँ कोहीसँग नबिगिकन निर्विकल्प लड्नु, भ्रष्टाचारीलाई कहीँ पनि नछोड्नु, सामाजिक बहिष्कार अभियानमा लाग्नु, देशभक्त हुनु, विरोधी विचारधाराका भए पनि इमान्दार छन् भने उनीहरूको समर्थन गर्नु। त्यसै कारणले म चाहिँ खुलेर, अब यहाँलाई थाहा छ हामी कसरी लागेको थियौँ, के गरेको थियौँ भनेर। निकै नै लामो कष्ट आमाले बुवाले सहनु भएको छ, किनभने छोराछोरीको लागि यो विजय मेरो हिसाबमा चाहिँ एउटा जित भएको छ, नेपाल आमाको सच्चा सपुतहरूको जित भएको छ। ल, हार्दिक बधाई छ बाबु, धेरै धेरै
धन्यवाद।
धन्यवाद, धन्यवाद।
धेरै धेरै बधाई छ। के छ, डराएको त छैनौ, के छ तिमीहरूको?
डराउन यस्तो दाइ, डराउनलाई हामीले गल्ती गरेर हामीले कुनै काम बिगारेर गएको थियौँ, हामीले काम कारबाही कसैमाथि हानि नोक्सानी पुऱ्याएको थियौँ भने त्यो हामी डराउनु पर्ने एउटा ठाउँ हुन्थ्यो।
हजुर हजुर,
किनकि हामी देश र जनताको अहिलेको तत्कालीन राजनीतिक स्थिरता, जुन राजनीतिक स्थिरताले गर्दा हामी जस्ता नौजवान युवालाई सडकमा आएर आवाज उठाउन बाध्य पारिएको छ। यी यस्ता कारणले हामी सडकमा आएका हौँ। सडकमा आउँदाखेरि राज्य पक्षबाट हामीमाथि अतिक्रमण भयो। हामीले कार्यक्रम स्टार्ट सुरु गर्न नपाउँदै कार्यक्रम स्टेजमा अश्रु ग्यास प्रहार गरियो। त्यसै गरी मञ्चमै आएर बसिरहेका वृद्ध बालबालिका महिलामाथि जुन प्रहरीद्वारा लाठीले वृद्ध बुवा आमाहरूलाई लाठीले जुन टाउको फुटाउने, दौरा सुरुवाल लगाउने, ढाकाटोपी लगाउने मान्छेहरूलाई जुन खोजी खोजी प्रहरीद्वारा कुटपिट गर्ने जुन एउटा राज्य पक्षबाट जुन दमन भएको छ, यही दमनको कारणले सरकारी पक्षबाट प्रतिवादी बनाई हामीलाई लामो समयसम्म हिरासतमा राखियो जिल्ला प्रहरी परिसर।
वृद्ध बुवा आमाहरू पूर्वपक्षमा जेलै जानुभयो तपाईँहरू त?
पूर्वपक्षमा यसो दाइ, पूर्वपक्ष भन्दा पनि मैले चाहिँ यसलाई एउटा शिक्षाको रूपमा लिएको छु, किनकि मैले धेरै मुद्दाहरू पनि बुझ्न पाएँ, मैले त्यो भित्रको अनुभव गर्न पाएँ।
पाठशाला।
नेपालमा एउटा उखान छ, कारागार नगइकन नेता बन्दैनन्। मलाई कारागार गरेर म नेता बन्न कारागार गएको होइन दाइ। गल्ती गरेको छैन, सबुत प्रमाण केही भेटिएको छैन। हिजोका दिनमा पनि हामीमाथि विभिन्न आरोप प्रत्यारोप लगाइरहेको अवस्थामा आज उच्च अदालत पाटनले हामीलाई सफाइ दिएको छैन। हामीलाई अहिले तत्कालको लागि धरौटीमा रिहा गरेको छ। म न्यायाधीशज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी जिल्ला
भनेपछि नेपालमा न्याय मरेको छैन भन्ने उच्च अदालतले त्यो दृष्टान्त दियो होइन त?
न्याय मरेको छैन दाइ, सच्चा मान्छे अथवा निष्पक्ष मान्छे जोसुकै होस्, उहाँको हातमा जुनसुकै मुद्दा पुगोस्, जोसुकै हुनुहोस्, सच्चा निष्पक्ष गर्ने न्यायाधीशद्वयहरूको हातमा पुगेर निष्पक्ष रूपमा हुन्छ, न्याय हुने रहेछ, न्याय हुन्छ।
न्याय हुने रहेछ।
अब हामीले गल्ती गरेको सबुत प्रमाण केही पनि थिएन। अब सरकारी पक्षले देखाइदिनु भएको थियो कि झन्डा हालेको बाँसको लट्ठी हतियार भनेर देखाइदिनु भएको थियो, सानो सानो टुक्रालाई हतियार देखाइदिनु भयो।
हजुर,
यो विषयमा त हतियार हुने उहाँहरूले प्रमाण पेस गर्न सक्नु भएन। अनेक थरी सङ्गठनहरूलाई आपराधिक सङ्गठन घोषणा गरिदिनु भयो, आतङ्कवादी सङ्गठन जस्तो एउटा संज्ञा दिनुभयो, जुन चाहिँ एकदम खेदपूर्ण छ। किनकि हामीले जुन सङ्गठनमा थियौँ त्यो सङ्गठन आपराधिक सङ्गठन थियो भने हिजो यो मुद्दा चल्नुभन्दा अगाडि हामीमाथि कुनै कारवाही हुनुपर्थ्यो, कुनै कारवाही भएको छैन। कुनै कतै बेला पनि ल यो फलाना सङ्गठन चाहिँ आपराधिक सङ्गठन हो, यसलाई बन्द गर्नुपर्छ, यसलाई चाहिँ निष्क्रिय पार्नुपर्छ भनेर कुनै पनि प्रकारको राज्यबाट आएको छैन। अथवा हामीले चैत 15 गते पनि, चैत 15 गते कार्यक्रममा पनि हामीले यही व्यवस्थाभित्र रहेको सयौँ ढुङ्गा फुलका हामी यही व्यवस्थाले मान्ने राष्ट्रिय गान बजाएर स्टार्ट गर्दाखेरि सुरुमा अस्ट्रेलिया घाँस प्रहार भयो, पत्रकार सुरेश रजकको शङ्कास्पद मृत्यु भयो, यो शङ्कास्पद छ। चुरोट तान्दै गरेका सबिन महर्जनको कोटेश्वर चोकमा कार्यक्रम स्थलभन्दा जुन चाहिँ 600 मिटर अगाडि पर्ने कोटेश्वर चोकमा चुरोट तान्दै गरेको अवस्थामा गोली लागेर मृत्यु भयो। त्यस्तै गरेर पसलमा आफ्नो सामान किन्दै गरेको अवस्थामा हाम्रो कोटेश्वर बहुमुखी क्याम्पसका रेबिका खत्री र उनका दाजु दिनेश खत्रीलाई गोली लाग्यो। आगामी दिनमा पनि देश र जनताको विरुद्धमा निरन्तर बोलिरहनेछु, निरन्तर लागिरहनेछु, निरन्तर सडकमा हुने नै छु। म यो थुनेको भरमा डराएर पछाडि सर्ने हट्ने, नबिराउनु नडराउनु भन्ने एउटा उखान छ।
गलत बाटोमा नलाइकन देश र जनताको पक्षमा भ्रष्टाचार विरुद्ध, देशद्रोह विरुद्ध, राष्ट्रघात विरुद्ध लडिराख्नुहुन्छ।
निरन्तर लडिरहेको छौँ। हिजो पनि लडेको थियौँ, हिजो एमसिसीको आन्दोलनमा पनि यही बानेश्वरमा हामी लडेका थियौँ, भोलि पनि लड्छौँ। र देश विरुद्ध हुने, देशको अस्मिता लुटिने हरेक जोसुकैले गतिविधि गरोस् उसको विरुद्धमा हामी निरन्तर लडिरहन्छौँ। र विशेष गरी बाहिर बसेर हामीलाई प्रत्यक्ष रूपमा सहयोग गर्नुहुने दाइ हजुरप्रति मनोज सापकोटाज्यूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी कानुनी रूपमा सहयोग गर्नुहुने हाम्रा अधिवक्ताज्यूहरू हरिप्रसाद कटेल, ध्रुवलाल श्रेष्ठ, कमलमणि निरौला, त्यसै गरी स्वागत नेपाल लगायत सम्पूर्ण अधिवक्ताज्यूहरूलाई चाहिँ म विशेष हार्दिक धन्यवाद दिन चाहन्छु।
स्वागत नेपाल, धन्यवाद।
तारा राजावादीजी के भन्न चाहनुहुन्छ?
हामीलाई सम्मानित इजलासले हामीलाई न्याय दिनुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद र हामीलाई बाहिरबाट साथ सपोर्ट र सहयोग गर्नुहुने तमाम व्यक्तिहरूलाई धेरै धेरै धन्यवाद र हामीलाई धेरै नै माया गर्नुहुने हाम्रो पत्रकार दाजु, उहाँ लगभग हामी 3 महिना हामी परिसरमा बस्यौँ।
हजुर यता आउनु आउनु नि तपाईँ।
मेरो आत्मीय दाजु हुनुहुन्छ उहाँ, मलाई दुःख सुख पर्दाखेरि साथ दिनुहुने उहाँलाई नै विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। मनोज सापकोटाजी हुनुहुन्छ, धेरै धेरै धन्यवाद। यति नै हो।
अब आगामी तारा राजावादी भनेपछि त एउटा देशभक्त योद्धा तपाईँको त त्यो आवाजहरू देखिन्छ। आगामी दिनमा अब के छ, घरजम गरेर बस्नुहुन्छ कि तपाईँका त्यो भ्रष्टाचार विरुद्ध होइन, राष्ट्रघात विरुद्ध जुन एउटा जोरदार आवाज थियो, सडकको योद्धा आन्दोलनकारी हुनुहुन्थ्यो, अब के छ? तपाईँलाई कुनै किसिमको डर त्रास त्यस्तो केही त छैन नि?
मैले त पहिल्यैदेखि भन्ने आएछु अनि मेरो मिसन पुरा नभइकन म घर पनि फर्किनँ भनेर मैले नेपाल आमाको कसम पनि खाएको छु। जब देश र जनताको लागि दुःख र कष्टदायक सबल उठ्छ नि, म एकजना मरेर सिङ्गो 3 करोड नेपाली जनता खुसी भने म मर्न तयार छु के। मैले हिजो पनि कसम खाएको छु, आज पनि खाएको छु, भोलि पनि खान्छु। म देश र जनताको सबल उठ्ने काम न्यायको लागि म सधैँभरि मेरो मृत्यु समर्पित हुनेछ।
बौद्धिक क्रान्ति पनि गर्नुपर्छ भन्ने लागेन तपाईँलाई? किनभने हिजो त ललैमा जिन्दाबाद र मुर्दाबाद मात्रै थियो, वास्तविक उसमा त यो 3 महिना 4 महिना 4.5 महिनाको जुन हिरासतपछि पूर्वपक्ष बस्नुभयो, आफूलाई बौद्धिक रूपले पनि शक्तिशाली बनाउनु भयो भन्ने सुनिन्छ। तपाईँले त किताबै लेख्नु भएको छ अरे, तपाईँले अध्ययन गर्नुभएको छ अरे। अब राजनीतिकै रूपमा चाहिँ बौद्धिक राजनीति गरेर पनि हामी भण्डाफोर अभियान गर्छौँ, भ्रष्टाचारलाई सामाजिक बहिष्कार अभियान अगाडि सार्छौँ भन्ने बाटोमा अगाडि बढ्नु भएको छ र के हो कुरा?
मैले दिल्ली बजार कारागारमा जाँदाखेरि चाहिँ मैले एउटा ठुलो पाठशाला सिकेँ के। त्यहाँ गएर मैले देश र जनताको बारेमा किताब लेख्न पाएँ के, होइन? देशमा के के अन्याय भएको छ, होइन, के के अत्याचार भएको छ, सबै थरी मैले हेर्न पाएँ, बुझ्न पाएँ। त्यसैमा म खुसी छु, यो कुरामा चाहिँ खुसी छु।
खुसी हुनुहुन्छ? म एकछिन दर्शकबिन यहाँ सुशील बरालको मम्मी हुनुहुन्छ, यता आउनुहोस् त। तपाईँलाई बाहिर हुँदाखेरि पनि तपाईँको छोरा रिहाईमा होइन, उहाँको छोरा रिहाईमा, हजुर पनि अगाडि आउनु यहाँ तपाईँको छोरा रिहाईमा, हजुरको छोरा रिहाईमा कतिको खुसी हुनुहुन्छ तपाईँ?
एकदम एकदम धेरै खुसी छु र मलाई जति पनि मैले नजानेको कुरा सिकाएर मलाई सपोर्ट गर्नुभयो, मलाई यस्तो गर्नुपर्छ भनेर सहयोग गर्नुभयो, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले जुन मनले खाएर भनौँ अब चिनेर राखेको वकिलहरूले पनि उहाँहरूले एकदम राम्रो गरिदिनु भएको छ। सबैको नाम मलाई अहिले नआउला। र उच्च अदालतको न्यायाधीशलाई म दुईजनालाई नि धेरै धेरै धन्यवाद मेरो हृदयदेखि नै दिन चाहन्छु, किनकि उहाँहरूले निष्पक्ष निर्णय गरिदिनु भएको छ। र आज मेरो छोराहरू मेरो दुइटै छोराहरू हुन्, छोराको साथी छोरै हो। खुसी, एकदम खुसी छु दाइ। अघि भुइँमा खुट्टा छैनन् होला भन्दै हुनुहुन्थ्यो, खुट्टा चाहिँ भुइँमै छन् र पनि धेरै खुसी छु म आज, खुसी छु।
आज खुसी हुनुहुन्छ। ल ल, ओहो, यहाँ नि यहाँ बल छोराको ल, खोइ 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 रुनुभएको क्या छोरा छुटेपछि खुसी हुनुहुन्छ?
ल ल ल छैन, रोज छैन, खुसी छु, एकदम आत्मा खुसी छ।
अरू अरू बाहिरतिरबाट राजनीतिक रूपमा
बाहिरतिरबाट म भन्दै थिएँ, बाहिरतिरबाट मलाई धेरैले फटाइ गर्ने मान्छे जेल जान्छ ठिक्क परो भनेको छ दाइ। यो भन्ने मान्छेको पनि कुनै दिन दिन आउला भन्ने छ मलाई। र सपोर्ट गर्नुहुने दाइ मनोज सापकोटालाई मैले हिजै पनि धन्यवाद दिएकी छु। आज यहाँ हुनुहुन्छ भनेर होइन, मैले यहाँ नभए पनि मलाई एकदम धन्यवाद दिइरहेको छु, किन सँगै निस्किनु हुने, सँगै मेरो छोरासँग जेल बस्नेहरूको साथीहरूलाई पनि मैले सोधेँ के गर्नुपर्छ कसो गर्नुपर्छ, मैले नजानेको कुरो सोद्धा मलाई केही सहयोग गरिदिनु भएन उहाँहरूले। हामीले केही गरेको छैन, केही छैन भन्नुभयो, तर त्यसो नगरेको भए आखिरी परेको उत्तिकै थियौँ। उहाँहरूको पनि छोरा बुढा कोही पर्या हुनुहुन्थ्यो, मेरो पनि छोरा थियो, मैले पनि नजानेको कुरा यस्तो भनिदिँदा हुन्थ्यो भन्ने चाहिँ उहाँहरूलाई भन्छु म, सुन्दै हुनुहुन्छ भने।
भने देशभक्त हुने सवालमा एक थोपा रगत रहन्जेल मेरो चाहिँ साथ रहन्छ होइन।
हो दाइ, रहेको पनि छ एकदम।
यिनीहरू गलत बाटोमा नलागोस्, राम्रो बाटोमा लागोस्।
हजुर,
साँच्चै नै यो देशलाई युवाहरूको नेतृत्वको खाँचो छ। यिनीहरू अगाडि बढ्छन् भने त म त मिडिया मार्फतबाट मेरो व्यक्तिगत
नराम्रो बाटो चाहिँ नलागुन् दाइ, म अहिले पनि यति भन्छु, जिल्ला अदालतको अगाडि बसेर बोल्दैछु, नराम्रो बाटो कुलतमा नहिँडुन् र राम्रो राम्रो उसमा हिँड्दाखेरि म पनि त्यो किन हिँडेँ किन यस्तो म भन्दिनँ, तर राज्यले धेरै नि
यिनीहरू अब देशभक्त छन्, फेरि यही आवाजको लागि फेरि हिँड्लान्, जिन्दाबाद मुर्दाबाद भन्लान्, आन्दोलनमा जालान्, त्यो बेला के कस्तो लाग्छ तपाईँलाई?
राज्यले होइन, म देशको लागि हिँड्दाखेरि त्यो ठिक छ दाइ, तर राज्यले यो गरेको अन्यायमा एकदम राज्यसँग चाहिँ मेरो गुनासै छ।
ए
यो राज्यसँग मेरो धेरै गुनासो छ कि किन
अनि हिजोका भाइहरूको सहकर्मीहरूसँग केही छ तपाईँको भनाइ?
हिजोका भाइहरू
सँगै हिँड्नेहरू
सँगै हिँड्नेहरूसँग छ, मेरो छोरालाई फसाइएको छ, मेरो छोरालाई फसाउने मान्छे छन्, म अहिले यहाँ नाम भन्दिनँ, मिडियामा नाम भन्नु मैले उचित छैन, तर योमा जुन छोरालाई फसाउने मान्छे छन् उसलाई भेटेर उसँगै म यसरी पत्रकार राखेरै उसँग कुरा गरेर म यो एकदम भिडियो गर्न तयार भइरहेछु र म त्यो गर्छु पनि।
त्यसरी किन
किन उनीहरू अगाडि बढ्ने बाठा हुने आन्दोलनमा जो लाटो सोझो छ त्यसलाई अगाडि सार्ने, कार्यक्रम कसरी हुन्छ बिगारौँ भन्ने अनि अगाडि सार्ने र उनीहरूलाई फसाएर उनीहरू अरू भाग्ने त्यो भएको छ दाइ। तर यो कुरा पनि एक दिन होला, भेट होला उहाँहरूसँग पनि, उहाँहरूले सुन्दै हुनुहुन्छ भने पनि फस्नु पनि हुँदैन।
होइन, अब त यिनीहरू आफै बुझ्ने भइसके, कसैले फसाएर फस्नु पनि हुँदैन।
तर हजुर
राम्रा मान्छे चिन्नुपर्छ, सुन्नु न, राम्रो मान्छे चिन्नुपर्छ। अब उहाँहरूले भन्ने कुरो देखिसक्नुभयो, सहयोग गर्नेहरू कसरी गरिरहेछन्, कसरी वकिलहरू कसरी लडेका छन्, कसरी तपाईँको न्यायको लागि लडेका छन्।
हजुर हो,
म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र बधाई दिन चाहन्छु।
हवस् हवस् दाइ, हवस्, धन्यवाद।
एउटा आमाको कर्तव्य निभाउनु भएको छ, निकै लामो लडाइँ लड्नुभयो छोराको लागि, यहाँलाई बधाई छ।
हो
तपाईँलाई पनि बधाई दिन चाहन्छु,
दाइ, हर्षको यो हर्षको होइन।
बधाई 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 छ, बधाई छ नि।
तपाईँलाई पनि बधाई दिन चाहन्छु। केही भन्न चाहनुहुन्छ?
अब चैत 15 गतेको आन्दोलनमा कुनै खेलबाड गर्ने गोटी खेल्नेहरू पनि रहेछन्, राजावादी भनेर आउने पनि रहेछन् होइन। तिनीहरूले चाहिँ अग्रसर बढाएर अगाडि बढाएर केटाहरूलाई फसाए। आज 4 महिनासम्म हाम्रो दुःखद लागेको थियो। हिजोबाट चाहिँ सर्वोच्च अदालतबाट उच्च अदालतमा गयो।
उच्च अदालतबाट
उच्च अदालतबाट न्यायाधीशज्यूहरूलाई धन्यवाद छ, उहाँले न्याय दिनुभयो। वकिल लगायत वकिलहरूले चिनाजानी वकिलहरूले नि सहयोग गर्नुभयो, उनीहरूलाई नि धन्यवाद छ। अब गोटी खेलेर चाहिँ सर्वसाधारणहरूलाई नफसाइयोस्, त्यस्ता मान्छे पनि रहेछन्। हामी आफैले बुझ्नुपर्ने हो,
आफैले बुझ्नु पर्यो। तपाईँहरूले चिन्नुभयो, अब
आफैले बुझ्ने हो। अब चिनिसक्यो
चिनियो सर, मजाले चिनियो।
यस्ता पात्रहरू चिन्नु भएको छ।
त्यस्तो पात्र।
के जित हो, यो देशको जित हो, यो युवाहरूको जित हो। जय राष्ट्रवाद भन्न चाहन्छु। हाम्रो देशभक्त आन्दोलन रोकिने छैन। अब यसलाई हामीले मौलिक आन्दोलनको रूपमा पनि अगाडि बढाउनेछौँ। यसलाई हामीले भ्रष्टाचारीहरूलाई सामाजिक बहिष्कारको रूपमा पनि अगाडि बढाउनेछौँ र यो देशको धरोहर गौरवमय राजसंस्था राजतन्त्र ल्याउनको लागि न्यायसङ्गतै संविधानको पालना गरेर हाम्रो क्रान्ति रोकिने छैन, अझ सशक्त रूपले अगाडि बढ्नेछ। म फेरि पनि मेरा दुईजना भाइहरू र केही भाइहरू अझै पनि भित्र छन्, उनीहरूको लागि पनि हामी पहल गरेर छौँ, अगाडि बढिरहेको छौँ। सतीश राजा गर्नुपर्नेछ। फेरि पनि हार्दिक बधाई छ बाबु। ल खुसी भए। ल ल ल ल ल जय नेपाल आमा।
जय नेपाल, जय देश, जय नरेश।
सुशील बराल जो 5 महिनादेखि पूर्वपक्षको लागि जेलमा हुनुहुन्थ्यो, उहाँको आमा हुनुहुन्छ, मम्मी हुनुहुन्छ। के भन्न चाहनुहुन्छ? तपाईँको छोरा आज 50,000 धरोटीमा रिहाई हुनुभएको छ, रिहाई हुँदै हुनुहुन्छ, के भन्नुहुन्छ?
म एकदम उच्च अदालतलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन जिल्ला अदालतले न्याय नदिएको उच्च अदालतले दिएको छ र दुर्गा प्रसाई लगायत 4 जना रिहाई भएकोमा म धेरै धेरै धन्यवाद छु। र म आज मेरो सोमबारको व्रत पानी पनि नखाइकन मेरो छोरो निस्केकोमा म एकदम खुसी छु दाइ।
कसले बाहिरबाट कतिको पहल गरे हजुरको छोरा रिहाईको लागि?
पहल गर्न मनोज सापकोटाले एक नम्बरमा हो, त्योभन्दा पछाडि भनेको अब अरू हुनुहुन्छ धेरैजना भन्दा नि कतिले ठिक्क पर भन्ने हुनुहुन्छ दाइ होइन, अहिले माया नगरौँ, तर मेरो छोरालाई फसाउने पनि कोही हुनुहुन्छ, यो कुरो पनि मेरो कुरा आउँछ कुनै दिन म गर्न सक्छु।
हजुर,
मेरो छोरालाई फसाएको पनि छ दाइ, किनकि मेरो छोराको केही भिडियो सिडियो बेगर मेरो 50,000 धरौटीमा रिहाई भएको छ। तर अब 50,000 ठुलो कुरा होइन, मैले छोरो नि रिहा भएकोमा धेरै खुसी लाग्यो।
जसले पहल गर्नुभयो तपाईँको छोराको लागि, प्रे गर्नुभयो, प्रार्थना गर्नुभयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम धन्यवाद दिन चाहन्छु दाइ, एकदम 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 धन्यवाद दिन चाहन्छु। र फेरि पनि उहाँहरूलाई सहयोग र सपोर्ट हामी पनि गर्छौँ, हामीले सक्ने हामी पनि एकदम गर्न सक्छौँ दाइ।
हस् हस् त हस् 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 त, धेरै धेरै धन्यवाद। हस् दर्शकवृन्द, यहाँ दुर्गा प्रसाई रिहाईको खबरपछि सुनिल शर्मा भर्खरै आइपुग्नु भएको छ। सुनिल शर्मा भर्खरै आइपुग्नु भएको छ। माननीय सुनिल शर्मा जो दुर्गा प्रसाईको मित्र पनि हुनुहुन्छ, दुर्गा प्रसाईको मित्र हुनुहुन्छ सुनिल शर्मा भर्खरै दिल्ली बजार कारागार आइपुग्नु भएको छ।
दुर्गा प्रसाईको मित्र हुनुहुन्छ सुनिल शर्मा। यतिखेर दुर्गा प्रसाई उहाँलाई भेट्नका लागि आउनुभएको छ।
सुनिल शर्मा आइपुग्नु भएको छ। हेर्न सक्नुहुन्छ प्रहरीहरूको बाक्लो उपस्थित छ। सुनिल शर्मा आइपुग्नु भएको छ। आफ्ना भनाइ विचारहरू नराखिकन उहाँ कारागार भित्र जानुभएको छ। आफ्नो मित्र दुर्गा प्रसाई भेट्न सुनिल शर्मा जानुभएको छ। यो माहौल बनेको छ। निस्केको होइन होइन। नमस्कार। उहाँहरू ओमजी, ओमजी के भन्न चाहनुहुन्छ?
एकदम खुसी दाइ, आज खुसी खुसी, आज यति खुसी छ कि सुनिल
खुसी त खुसी खुसी,
हजुर,
शर्मा सर जस्तो मान्छे, देशभक्त मान्छे
जीवनको पहिलो खुसी भनेको यो हो। हामी अहिले
खोइ नारा लगाएको, नारा खोइ। दुर्गा प्रसाई जिन्दाबाद,
दुर्गा प्रसाई दुर्गा प्रसाई दुर्गा प्रसाई दुर्गा प्रसाई प्रतिशोध साध्न पाइँदैन।
जिन्दाबाद, न्यायालयप्रति सम्मान छ,
सम्मान छ, सम्मान छ,
न्यायालयप्रति सम्मान छ,
सम्मान छ, सम्मान छ,
न्यायालयप्रति सम्मान छ।
सम्मान छ, सम्मान छ।
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
दुर्गा प्रसाई जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
सम्पूर्ण नागरिक एक हौ,
एक हौ, एक हौ,
देश बचाउन सम्पूर्ण आऊ।
नाराबाजी चलिरहेको छ, पत्रकार साथीहरूको बाक्लो उपस्थिति छ, हेर्न सक्नुहुन्छ पत्रकार साथीहरूको बाक्लो उपस्थिति छ। त्यस्तै रिहाईपछि दुर्गा समर्थकहरूको बाक्लो भिड लागेको छ। सुरक्षाको लागि सुरक्षाकर्मी साथीहरू पनि त्यत्तिकै नै बाक्लो रूपमा उपस्थित हुनुहुन्छ। हामी सम्पूर्ण दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ। के छ, आराम हुनुहुन्छ? दुर्गा प्रसाईको रिहाई पछि प्लेन चढेर झापादेखि पनि उनका समर्थकहरू दिल्ली बजार कारागार आइपुग्नु भएको छ। यस्ता यस्ता योद्धा साथीहरू जो प्रतीक्षा गरेर बस्नुभएको थियो, लडाइँ लड्नु भएको थियो, दुर्गा प्रसाई रिहाईको लागि निरन्तर आवाज उठाइराख्नु भएको थियो, उहाँहरू पनि स्ट्यान्ड बाई उभिराख्नु भएको छ। उच्च अदालतदेखि यहाँसम्म आउनुभएको छ। कुमारजी त झन् 80 दिन हिरासत बसेर रिहाई हुनुभएको मान्छे। तपाईँ सरोजको तारा राजावादीको दाई, आज तपाईँको भाइ 50,000 धरोटीमा रिहा हुनु भएको छ होइन? के भन्न चाहनुहुन्छ, कसलाई धन्यवाद दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यो नेपालको न्यायालयलाई न्यायाधीशहरू राम्रा हुनुहुँदो रहेछ, नेपालमा पनि न्याय पाइँदो रहेछ भन्ने प्रमाणित भयो, त्यसैमा खुसी।
हजुर हजुर, खुसी हुनुहुन्छ। तपाईँको भाइ 5 महिना हिरासत बस्दा उहाँको अवस्था कस्तो के छ जेल बस्दाखेरि?
अवस्था चाहिँ एकदम डेन्जरै छ।
गाह्रो थियो उसलाई भने त मानसिक तनावहरू पनि दिने गरेको थियो, केही थियो?
हजुर, त्यस्तो केही थिएन भन्नु पर्यो।
केही थिएन। अनि उहाँको रिहाईको लागि तपाईँको सबैभन्दा बढी धन्यवाद वा पहल कसले गरिदियो, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त ध्रुवलाल श्रेष्ठ अनि हरि कटेलज्यू अनि साथै गोविन्द उपाध्याय सरलाई मेरो भित्रै आत्माबाट धेरै धन्यवाद भन्न चाहन्छु।
उहाँहरू वकिल हुनुहुन्छ, त्यो बाहेक?
हजुर, वकिल हुनुहुन्छ उहाँ। त्यो बाहेक मनोज सापकोटा दाईलाई चाहिँ धेरै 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 धन्यवाद गर्न चाहन्छु। भाइको लागि धेरै सहयोग गर्नुभयो।
हजुर
लगायत दुर्गा प्रसाई दाईलाई पनि धेरै धन्यवाद।
धन्यवाद दिन चाहनुहुन्छ। जसले उहाँको लागि पहल गर्नु सबैलाई धन्यवाद दिन चाहनुहुन्छ।
हजुर हजुर,
भगवान पशुपतिनाथलाई पनि धन्यवाद दिन चाहनुहुन्छ।
ल दिदी के भन्नुहुन्छ ल भन्नुहोस् त, दुर्गा प्रसाई बाहिर आउँदैछ के भन्न चाहनुहुन्छ?
हेर्न सक्नुहुन्छ कति इनोसेन्ट हुनुहुन्छ, कति इनोसेन्ट हुनुहुन्छ तारा राजावादी, जो हाम्रो लडाइँ जारी छ भनेर आन्दोलनकै दौरान पनि धेरै पिटाइ खाएर अब एउटा आरोप थियो, उहाँ हिरासत जेल मुक्त हुनुभएको छ, 50,000 धरोटीमा छुट्नु भएको छ। धरोटीमा समस्या आएन तपाईँहरूको?
समस्या त अब सर मिलाएर जानु पर्यो सर, के गर्नु, मान्छे बाहिर निक्ल्यो,
अब के हुन्छ दुर्गा प्रसाई बाहिर आइसकेपछि के हुन्छ?
एउटा गरीब दुखीको राष्ट्र त्यो चाहिँ अबको दिनमा फेरि एकदमै
न्यायालयले न्याय दियो, त्यसैमा खुसी छु। दुवा सुवा गरेर निकाल्नुपर्छ।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द हेर्न सक्नुहुन्छ जबरजस्त माहौल बनेको छ।
मुद्दा चाहिँ जनताले जुन उठाएको मुद्दा थियो त्यो मुद्दालाई चाहिँ उहाँले लिडरसिप गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अब फेरि राजावादीहरूको आन्दोलनले एक खालको सक्रियता लिन्छ होइन?
आम कार्यकर्ताहरू अथवा आम भुइँ मान्छेहरूले दुर्गा प्रसाईको प्रतीक्षा गरिरहेको अवस्था थियो। आज त्यो प्रतीक्षा पुरा भएको छ। जहाँसम्म लाग्छ मलाई यसै भन्न सक्दिनँ, तर जहाँसम्म लाग्छ यो राष्ट्रले एउटा सच्चा सपुत्र खोजेको थियो, पुत्र खोजेको थियो, त्यो चाहिँ आज रिहाई हुनुभएको छ। र राजावादीको मात्रै यो राष्ट्रकै एउटा चाहिँ नि नक्षत्रको चाहिँ नि जन्म भएको छ, फेरि उदय भएको छ।
अब उहाँ बाहिर आइसकेपछि के भन्नुहुन्छ? उहाँसँग सम्बोधन गर्ने अवसर पाउनुभयो भने तपाईँको म्यासेज के रहन्छ उहाँलाई?
मेरो म्यासेज यो मान्छेको एउटा भुइँ मान्छेको जुन आवाज निकाल्नु भएको थियो त्यो आवाज चाहिँ यहाँले कहिले पनि नछोड्नु होला। यो राष्ट्रको लागि, यो जनताको लागि साँच्चै नै यहाँले उठाएको आवाज चाहिँ नि एकदमै के भन्ने, त्यो भन्ने शब्दमा बयान गर्ने शब्दै छैन। हामी भावुक भन्दा एकदमै हामीलाई चाहिँ आज गौरवान्वित भएको अनुभव भएको छ।
भावुक हुनुहुन्छ?
आज हामीले जितेका छौँ। हाम्रा आम दिदीबहिनीहरू जो यो चाहिँ नि भुइँ मान्छेहरू जुन पीडितहरू हुनुहुन्छ उहाँको आँसु पुछिएको दिन हो आज।
हस्, धन्यवाद तपाईँलाई। यसमा दिदी पनि हुनुहुन्छ।
दर्शकवृन्द फेरि पनि माहौल जबरजस्त रहेको छ, हेर्न सक्नुहुन्छ। तीव्र प्रतीक्षामा हुनुहुन्छ शुभचिन्तकहरू होइन, पत्रकार साथीहरू। दुर्गा प्रसाई कतिखेर बाहिर निक्लिने हुन्छ र केही क्लिप्सहरू लिऊ भन्ने तीव्र प्रतीक्षामा हुनुहुन्छ। दुर्गा प्रसाईको अभिन्न मित्र काङ्ग्रेस नेता सांसद तपाईँको सुनिल शर्मा भर्खरै उहाँलाई रिसिभ गर्न आइपुग्नु भएको छ। त्यस्तै उहाँको रिहाईपछि दिल्ली बजार कारागारमा सयौँ मात्रै होइन हजारौँको सङ्ख्यामा युवाहरू उपस्थित भइसकेका छन्। वास्तवमा दुर्गा प्रसाईले के गरेका रहेछन् भन्ने कुरा जनताको मन यसरी जितेर रातिको 10 बज्न लागेको छ। डाक्टर निकोलस भूषाल पनि आइपुग्नु भएको छ। बोल्न त बोल्नुहुन्न होला, के छ, केही बोल्न चाहनुहुन्छ?
दाइ निस्किँदैछन्, एकदम खुसी लागेको छ। सबैजनाले साथ दिनु होला।
हजुर,
मलाई भित्र हुँदा पनि दाइले निकाल्नु भएको थियो हात समातेर, म दाइलाई पनि आज यसरी निकाल्न मन छ। Thank you.
ए तपाईँ भित्र हुँदा पनि दाइले निकाल्नु भएको थियो, अब आज तपाईँ पनि दाइलाई हात समातेर निकाल्न चाहनुहुन्छ?
हात समातेर निकाल्न आएको।
हस् हस् हस्, हुन्छ। मिडियामा आउन नचाहने तर मसँग चाहिँ बोलिदिनु भयो, हेर्न सक्नुहुन्छ योद्धा साथीहरू। रोशन सिंहजी, तपाईँ जनकपुरदेखि आउनुभयो दुर्गा प्रसाई रिहाईको लागि, रिहाई हुनुभएको छ, के भन्न चाहनुहुन्छ?
एकदमै हामी खुसी छौँ, हर्षित छौँ होइन। र एकदमै पशुपतिनाथसँग पनि अस्ति कामना गरेको थियौँ कि हाम्रो दुर्गा दाई छिटोभन्दा छिटो रिहा होस्।
हजुर, खुसी छौ? हस्, धेरै धेरै धन्यवाद।